हुन्छ, हामीले यहाँनिर दुईटा हेऱ्यौँ होइन, एउटा चाहिँ विश्वव्यापी मण्डली जो चाहिँ हरेक मानिस जसले चाहिँ मुक्ति पाएको हो या जसले चाहिँ हामीले जब विश्वास गर्दछौँ पवित्र आत्माद्वारा चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टको शरीरमा चाहिँ हामी राखिँदछौँ होइन। चाहे हामी यहाँको हौँ या हरेक मानिस पेन्टिकोसको दिनदेखि अनि जब मण्डली सुरु भएदेखि जबसम्म भनौँ न मण्डली हुँदछ यहाँ यो संसारमा होइन, तबसम्म जब हामी उठाइ लानेछौँ त्यसपछि चाहिँ हामी चाहिँ सँगै मण्डलीहरू सबै चाहिँ उठाइ लाने, हामी येशू ख्रीष्टसँग चाहिँ उठाइ लगिनेछौँ होइन। त्यति बेलासम्म चाहिँ सबै हामी चाहिँ विश्वव्यापी मण्डलीको रूपमा चाहिँ हामी एकअर्का हेर्न सक्छौँ, एउटा परिवार, परमेश्वरको जनहरू होइन, जुन चाहिँ सबैजना चाहिँ येशू ख्रीष्टको चाहिँ शरीर हौँ भन्ने कुरा चाहिँ हामीले यो कुरा हेर्न सक्दछौँ होइन। अर्को भनेको चाहिँ लोकल एसेम्ब्ली, स्थानीय मण्डली होइन, जुन हामीले हेर्दै आएका छौँ, हेरिराखेका छौँ, जो चाहिँ अहिलेको लागि हामी भयौँ होइन। यहाँनिर अझै पनि यहाँनिर पनि कति मानिसहरूको तपाईँहरूको त छुट्टै स्थानीय मण्डली पनि त छ नि त होइन। कसै कोही पत्रीबाट आउनुभएको छ, कोही सिन्धुपाल्चोक होला, कोही आफ्नो ठाउँ स्थानीय मण्डलीबाट आउनुभएको छ होइन। अनि स्थानीय मण्डलीको चाहिँ कार्य चाहिँ अब हामीले उद्देश्यहरू चाहिँ पहिला सुरु मण्डलीको मण्डली भनेको मण्डलीको उद्देश्य हामीले दुई तिनवटा कुराहरू हेरौँ होइन। मण्डलीको उद्देश्य भनेको चाहिँ कुनै पनि सङ्गठन गर्नु होइन होइन, त्यहाँ चाहिँ एउटा सिद्धान्त, एउटा शिक्षामा हुर्काउनु हो होइन। हामीले हेऱ्यौँ भने चाहिँ कुनै एउटा सङ्गठन, एउटा अर्गनाइजेसन गर्नु होइन। मण्डलीको उद्देश्य भनेको चाहिँ एउटा सिद्धान्त, शिक्षामा, डक्ट्रिनमा हुर्काउनु हो होइन। अनि जस्तै कुनै पनि मण्डलीमा भोलि गएर हामी यहाँ बाइबल कलेजमा छौँ, कोही मिसनरी हुनुहुन्छ होला या कोही एउटा साधारण विश्वासी या कोही पास्टर होइन, परमेश्वरको बोलावट अनुसार होइन, त्यहाँ पनि कुनै पनि एउटा चाहिँ मण्डलीमा चाहिँ एउटा अगुवाहरू या होइन, एउटा अगुवाहरूले या पास्टर चाहिँ एउटा उपाधिहरू खोज्ने होइन होइन। तर त्यहाँनिर होइन परमेश्वरको बोलावट अनुसार हामी हुँदछौँ होइन, कोही पास्टर हुनुहुन्छ, कोही हुन्छ होइन, तर त्यहाँनिर आफ्नो अधिकार या भनौँ न आफ्नो उपाधि म यस्तो भन्दा पनि त्यहाँनिर चाहिँ कार्य र सेवकाईको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुनु आवश्यक छैन त्यो मण्डलीमा होइन। चाहे सानो मण्डली होस् या भनौँ न ठुलो मण्डली होस् या ठुलो मण्डली होस् होइन, त्यो परमेश्वरको लागि सबै मण्डली एकै हो होइन, सबैजना परमेश्वर येशू ख्रीष्टको शरीर हो होइन। त्यही भएर चाहिँ त्यहाँनिर कार्य र सेवकाई हुन आवश्यक छ होइन। जब चाहिँ त्यहाँनिर एउटा अगुवा हुनुहुन्छ या कोही पास्टर हुनुहुन्छ भने होइन, त्यो कुरा हामीले त्यो आफ्नो अधिकार या आफ्नो उपाधिहरू खोज्ने होइन होइन। अनि अर्को भनेको चाहिँ कुनै पनि मण्डली चाहिँ पुरा ज्ञान भएको या भनौँ न कुनै पनि विषयमा ज्ञान या प्रभावशाली रूपमा चाहिँ उनीहरू एकदमै राम्रो या यस्तो भन्दा पनि त्यहाँनिर चाहिँ आत्मिकी योग्यताहरू चाहिँ आवश्यक हुँदछ होइन। आत्मिकी योग्यता भनेको चाहिँ आत्मिकी वृद्धि, आत्मिकी फलहरू होइन, एउटा विश्वासीमा हुनुपर्ने, मण्डलीमा हुनुपर्ने शिक्षाको कुरा पनि आउँदछ त्यहाँनिर होइन। त्यो कुरा आत्मिकी कुरामा चाहिँ हुर्काउने होइन, आत्मिक रूपमा बढ्ने त्यो हुन सक्दछ होइन। शिक्षा, कार्य र सेवकाई हुनुपर्छ, मण्डलीमा राम्रो शिक्षा हुनुपर्दछ र आत्मिकी योग्यताहरू हुनुपर्दछ होइन। आत्मिकी फलहरू, आत्मिकी बोलावटहरू होइन, हामी अन्य कुराहरू हामीले त्यहाँनिर हेर्न सक्दछौँ है। यो चाहिँ हरेक मण्डलीमा हुनुपर्ने होइन। जस विशेष गरी हामीले अरू हेऱ्यो यहाँनिर हेऱ्यौँ भने चाहिँ स्थानीय मण्डलीमा चाहिँ हेऱ्यौँ, पहिलो नम्बरमा हेऱ्यौँ भने मण्डलीमा चाहिँ परमेश्वरको आराधना गर्ने हुनुपर्दछ होइन। त्यहाँनिर हेऱ्यौँ भने हामी देख्न सक्छौँ। जस्तै पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर साबतको दिन या भनौँ शनिबारको दिन चाहिँ त्यहाँनिर चाहिँ भेला भएको कुराहरू देख्न सक्दछौँ भने नयाँ करारमा चाहिँ जुन चाहिँ पेन्तिकोसको दिनदेखि चाहिँ आइतबार आराधना गरिएको पाउँदछौँ होइन। यूहन्ना 20:1, 20:6, 20:20। तर अब फेरि आइतबारै आराधना गर्नु भन्ने कुरामा चाहिँ हामी शनिबार किन गर्छ नेपालमा भनेको त्यो कुराहरू चाहिँ भनौँ न हाम्रो यहाँनिर एउटा नेपाल जस्तो देशमा चाहिँ त्यहाँनिर दिन चाहिँ शनिबार बिदा हुँदछ होइन। त्यही भएर हामीले चाहिँ यहाँनिर त्यो दिन गर्दछौँ भने कुनै पनि फरक पर्दैन होइन। यदि येशू ख्रीष्टको महिमा गर्ने पुरानो करारमा चाहिँ त्यो गरिँदथ्यो भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि प्रेरित 2 र पहिलो कोरिन्थी 1:18, 11:18 हेऱ्यौँ भने त्यहाँ सुरुवाती मण्डलीहरू चाहिँ त्यहाँ आराधनामा चाहिँ भेला भएको कुराहरू चाहिँ त्यहाँनिर देख्न सक्दछौँ होइन। अनि त्यो आराधना भनेको अङ्ग्रेजीमा भनौँ न वर्सिप भनेर हेर्न सक्दछौँ होइन, जसको ग्रिक शब्द चाहिँ PROSKUNEO, PROSKUNEO है, जसको अर्थ चाहिँ अङ्ग्रेजीमा टु बाउ डाउन भन्छ होइन, या आफ्नो शिर निहुराउने या भनौँ न त्यो हिसाबले चाहिँ जाँदा हेर्न सक्दछौँ होइन। यो चाहिँ शारीरिक रूपले जस्तो हामी भनौँ शारीरिक रूपले घुट्ना टेक्नु कार्यलाई चाहिँ आफ्नो हृदयभित्रको आचरणलाई चाहिँ प्रकट गर्दछ होइन। शारीरिक रूपमा मात्रै चाहिँ गर्नु चाहिँ होइन होइन। यो चाहिँ भित्री रूपमा चाहिँ परमेश्वरप्रतिको चाहिँ त्यो आराधनालाई चाहिँ परमेश्वरप्रतिको त्यो आचरणलाई चाहिँ भित्री हाम्रो भित्री आचरणलाई चाहिँ त्यसलाई चाहिँ जनाउँदछ होइन। अनि आराधना भनेको चाहिँ त्यो होइन, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा वर्सिप भनौँ होइन। अनि मण्डलीको उद्देश्य चाहिँ परमेश्वरको आराधना गर्नु होइन। दोस्रो भनेको शिक्षा दिने है, महत्त्वपूर्ण कुरा अर्को। अनि हामीले हेऱ्यौँ भने चाहिँ शिक्षा दिने कुरा चाहिँ सुरुवाती मण्डलीमा पनि यत्तिकै महत्त्वपूर्ण थियो है। जुन चाहिँ पावलको कुराहरूले हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि देख्न सक्दछौँ भने चाहिँ अहिलेको समयमा पनि शिक्षा भन्ने कुरा चाहिँ त्यति नै महत्त्वपूर्ण छ होइन। हामी किन बाइबल कलेजमा छौँ? शिक्षाको लागि होइन, डक्ट्रिन भनौँ न शिक्षा। जुन हामी सर्वे अफ डक्ट्रिनमा छौँ होइन, सर्वेक्षण बाइबलीय सर्वेक्षण कक्षामा छौँ होइन। अनि यो एकदमै मण्डलीमा एकदमै महत्त्वपूर्ण छ होइन। यदि हामीले जस्तो हामीले पुरानो के अरे सुरुवाती मण्डलीमा पनि त्यहाँनिर मण्डलीमा समस्याहरू भएको कुराहरू हामी पाउँदछौँ होइन। त्यहाँनिर विभिन्न विभाजनको कुरा, मण्डलीमा झुटा शिक्षाको कुराहरू, अनि भनौँ न मण्डलीमा त्यहाँनिर सतावटको कुराहरू, विभिन्न कुराहरू देख्न सक्दछौँ नि होइन। यो सबै भनौँ न यसको एन्टिडोट भनौँ या यसको चाहिँ औषधि भनेको चाहिँ के हो भन्ने चाहिँ खाँटी शिक्षा हो होइन। जब त्यहाँनिर पावलले पनि भनेको कुराहरू देख्न सक्दछौँ सुरुवाती मण्डलीहरूमा। जब हामी खाँटी शिक्षा या असल शिक्षा या परमेश्वरको बाइबल वचनमा चाहिँ हुर्किँदछौँ भने हामी त्यो कुराहरूबाट जोगिँदछौँ होइन, झुटो शिक्षाबाट जोगिँदछौँ होइन, हामी मण्डलीको विभाजनबाट जोगिँदछौँ होइन। यदि हामीले शिक्षा थाहा छ, शिक्षा सिकेका छौँ भने दोस्रो तिमोथी 3:16 र 17 हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। पहिलो तिमोथी 1:3 हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। यो महत्त्वपूर्ण छ होइन शिक्षा भन्ने कुरा होइन, असल शिक्षा या खाँटी शिक्षा होइन। अनि कहिलेकाहीँ हामी सजिलो तरिकाले हामी अरू शिक्षाहरू भन्नाले गलत कुराहरूलाई चाहिँ सजिलो तरिकाले अपनाउन सक्दछौँ, तर यसलाई छुट्याउने र यसबाट चाहिँ जोगाउने कार्य चाहिँ एउटा असल शिक्षाले गर्दछ होइन। हामी यहाँनिर त्यो बाइबल कक्षामा छौँ, सिकिराखेका छौँ, सिक्दैछौँ, सिकिरहनेछौँ होइन। त्यही भएर जति सिक्छौँ सिक्छौँ, अनि त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्न सक्दछौँ होइन परमेश्वरमा आत्मिक रूपमा होइन। जब हामी आत्मिक रूपमा अगाडि बढ्छौँ भने चाहिँ सांसारिक रूपमा हामी सांसारिक रूपबाट चाहिँ हामी छुट्टिन सक्दछौँ। संसारिकबाट आउने कुनै कुराहरू के हो कसो हो। अनि शिक्षाले साँच्चै नै धेरै कुराहरू चाहिँ आफूलाई मद्दत गर्दछ होइन। त्यही भएर हामी जहिले पनि पहिलो हामी मुक्ति पाउँदछौँ भने दोस्रो कुराहरू चाहिँ हामी आत्मिक रूपमा चाहिँ वृद्धि हुँदछौँ होइन। अनि आत्मिक रूपमा वृद्धि हुने कुरामा चाहिँ एउटा शिक्षाले पनि चाहिँ एकदमै महत्त्वपूर्ण एउटा चाहिँ भूमिका खेल्दछ है। त्यही भएर हरेक एउटा असल मण्डलीमा चाहिँ स्थानीय असल मण्डलीमा चाहिँ एउटा असल शिक्षा, खाँटी शिक्षा हुन चाहिँ असल हुनुपर्दछ होइन, असल भन्दा हुनुपर्दछ। अनि अर्को तेस्रो नम्बरमा हेऱ्यौँ भने चाहिँ सङ्गति गर्ने मण्डली हुनु आवश्यक छ होइन। कोइनोनिया भन्दछ होइन, यसलाई चाहिँ ग्रिकमा हेऱ्यौँ भने चाहिँ KOINONIA, KOINONIA होइन, कोइनोनिया भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्रिकमा भन्दछौँ, हेर्दछौँ। अङ्ग्रेजीमा हेऱ्यौँ भने यसलाई सेयरिङ भन्दछ होइन नयाँ करारमा। र यसलाई चाहिँ हामीले नेपालीमा भन्छ बाँड्ने कुराहरू होइन। यो शब्दलाई चाहिँ के हामीले हेर्न सक्छौँ। नयाँ करारमा धेरै पटक चाहिँ यो शब्द चाहिँ प्रयोग भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ होइन, जसले चाहिँ विश्वासीहरूको चाहिँ एउटा बाँड्ने जीवनलाई चाहिँ जनाउँदछ होइन। हामीसँग जे छ त्यो कुराहरू हामी बाँड्ने। सङ्गति भनेको हामी एकअर्कामा फेलोसिप भन्छौँ, सङ्गति भन्छौँ, हामी भेटघाट गर्दछौँ होइन। भनेको चाहिँ हामी आउने, दुईवटा गीत गाउने, भजन भनौँ, परमेश्वरको भजन गर्ने अनि निस्किने मात्रै होइन। सङ्गति भनेको हामी एकअर्कामा चाहिँ बाँड्ने, सेयरिङ गर्ने, एकअर्कामा चाहिँ हामी भनौँ न, यदि हामी शनिबारको मात्रै सङ्गति होइन नि त होइन। यदि हामी कसैलाई बाटोमा भेट्दछौँ होइन, हामी एउटा सङ्गतिमा हुँदछौँ होइन, सङ्गति परमेश्वरको उपस्थितिमा हुँदछौँ होइन। अनि त्यो कुराहरू चाहिँ एकदमै आवश्यक छ होइन, एउटा मण्डलीमा हुनुपर्ने होइन। त्यो चाहिँ शनिबारको सङ्गति मात्रै होइन होइन, अरू बेला चाहिँ हामी भेट्दाखेरिको पनि त्यो सङ्गति हुन आवश्यक छ होइन। जसमा चाहिँ बाँड्ने परमेश्वरको उपस्थितिमा रहेर चाहिँ एकअर्कामा चाहिँ हामीले बाँड्ने कुराहरूमा चाहिँ त्यसलाई जनाउँदछ होइन। अर्को हेऱ्यौँ भने चाहिँ सेवकाई होइन, एउटा स्थानीय मण्डलीमा चाहिँ एउटा सेवकाई हुनु आवश्यक छ होइन। सेवकाईलाई चाहिँ हामीले दुई तिनवटा कुरा, सेवकाई मण्डलीको सेवकाई भन्नाले हामी के बुझ्दछौँ? सबभन्दा पहिलो नम्बरमै अनि सुसमाचारको कुरा छ होइन। प्रेरित 8:4, 11:19-20 होइन, प्रेरित 16:31, 17:12 होइन, यी पदहरूमा हेऱ्यौँ भने चाहिँ सुसमाचार एउटा मण्डलीमा त्यत्तिकै महत्त्वपूर्ण छ। एउटा सबभन्दा ठुलो आज्ञा जुन चाहिँ येशू ख्रीष्टले दिनुभएको छ होइन, गएर संसारको कुना कुनामा चाहिँ मेरो वचनहरू पुऱ्याऊ भन्ने कुराहरूमा चाहिँ या परमेश्वर होइन, हामीले सुसमाचार परमेश्वरले कार्य गर्नुहुन्छ मानिसमा, तर हामीले चाहिँ परमेश्वरको कार्य सेवा गर्न चाहिँ सुसमाचार या पनि परमेश्वरको येशू ख्रीष्ट हामीलाई किन चाहिँ मर्नुभयो भन्ने कुरा चाहिँ हामीले पाएको कुरा चाहिँ अरूलाई बताउन त्यत्तिकै आवश्यक छ होइन। सुसमाचार भन्ने बित्तिकै पनि शुक्रबारको दिन मात्रै होइन नि, एक घन्टा आउने प्रार्थना गर्ने, एक घन्टा 20 मिनट होइन, त्यसपछि 15 मिनट एक निमिष, त्यो मात्रै होइन। सुसमाचार हरेकचोटि तपाईँले कसैलाई बस शुक्रबार भ्याउनुहुन्न भने अरू दिन होइन, तपाईँले हरेक दिन कोही मान्छेसँग एउटा बातचित गर्दै हुनुहुन्छ जो चाहिँ विश्वासी छैन भने उहाँलाई हाम्रो कार्य भनेको के हो? हामीले भनेको चाहिँ येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ स्वर्ग उठाइलानु भएको छ। यदि हामीले त्यो कुरालाई विश्वास गर्छौँ भने हामी एक दिन येशू ख्रीष्टसँग सँगै हुनेछौँ होइन। यति भन्ने हो। अब बाँकी कार्य पवित्र आत्मा, बाँकी कार्य परमेश्वरले गर्नुहुँदछ होइन। हामी त्यो कुराहरू हामीले हेऱ्यौँ भने चाहिँ त्यो सुसमाचार एउटा मण्डलीलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। हामीले ग्रेटर ग्रेस चर्चलाई चाहिँ अझै भनौँ न, यदि सुसमाचार मण्डलीमा छैन भने ताजै लगाइदिए पनि भन्दछ होइन। म त भन्नु खोजेँ सुसमाचार हाम्रो झन् हाम्रो मण्डलीले त्यतिकै महत्त्व दिँदछ होइन। अनि त्यही भएर चाहिँ एउटा मण्डलीमा सेवकाई भनेको चाहिँ एउटा सुसमाचार हुनुहुन्छ होइन। अर्को भनेको मिसनरी पठाउने कुरा है। जस्तै अब हाम्रो मण्डली हाम्रो एउटा भिजन भनौँ होइन, जस्तै पास्टर राजनले राख्नुभएको भिजन भनौँ होइन, यति मण्डली यति स्थापना गर्ने होइन, एउटा भिजनमा रहेर जुन चाहिँ परमेश्वरले त्यसमा कार्य गर्नु भइराखेको छ होइन। अहिले हामी यहाँ मिसनरीहरू कति हामीले देख्छौँ होइन। अस्ति के अरे हाम्रो 5 अछामको उसमा पनि देख्यौँ होइन, त्यहाँ मिसनरीहरू आउनुभएको। भोलि गएर यहाँनिरबाट हामी हुँदछ होइन, यो मण्डलीले पठाउँदछ होइन, यहाँबाट हाम्रो मिसनरीहरू अनि कहाँ गएर सेवकाई गर्नुहुँदछ होइन। प्रेरित 13:2 15:3 होइन। अनि स्थानीय मण्डलीले के गर्दछ? स्थानीय मण्डलीले यहाँनिर विश्वासीहरूले प्रार्थना गर्दछन् होइन मिसनरीको लागि, यहाँबाट मिसनरी जाँदछ होइन। पावल जब पनि मिसन यात्रामा थिए चाहिँ उसको स्थानीय मण्डलीले प्रार्थना गरिराखेको थियो पावललाई होइन। ऊ के भइरहेको थियो, उसले मण्डलीहरू स्थापना गर्दै परमेश्वरको वचन लिएर अगाडि बढिराखेको थियो पावल होइन। त्यही हो एउटा मण्डलीको एउटा स्थानीय मण्डली चाहिँ भोलि गएर कोही मिसनरी हुनुहुन्छ भने हामी उहाँको लागि प्रार्थना गर्छौँ र मिसनरी चाहिँ आफ्नो भनौँ न परमेश्वरको वचन परमेश्वरको मिसन लिएर चाहिँ अगाडि बढ्नु आवश्यक छ होइन। अनि मिसनरी पठाउने कुरा चाहिँ मण्डलीमा त्यत्तिकै आवश्यक छ होइन। त्यो सेवकाई मण्डली मिसनरी पठाउने सेवकाई पनि हुन आवश्यक छ होइन। अनि अर्को भनेको चाहिँ आत्मिकी वरदान होइन, आत्मिकी दान वरदानहरूको अनि स्पिरिचुअल गिफ्ट प्रयोग गर्ने होइन, आत्मिकी वरदानहरू चाहिँ प्रयोग गर्ने होइन। रोमी 12:3-8 होइन। अब आत्मिकी वरदान भन्नाले हामी सबैजना मिसनरी या सबैजना पास्टर या सबैजना अगुवा सबैजना शिक्षक परमेश्वरले बोलाउनु भएको छैन होइन। सबैभन्दा हामी धन्यवादी किन हुनुपर्छ होइन? हामी सोच्यौँ भने हामी धन्यवादी पहिलो नम्बर कुरामा हामी मुक्ति पाएका छौँ भन्ने कुरामा, जस्तै मेरो उदाहरण भयो भने म मुक्ति पाएको कुरामा सबभन्दा ठुलो धन्यवादी छु होइन। त्यसपछि मेरो परिवारको लागि धन्यवाद छु होइन, जुन चाहिँ म एउटा इसाई परिवारमा हुर्किन पाएँ होइन। तेस्रो भनेको एउटा मण्डलीमा धन्यवादी छु होइन। ग्रेटर ग्रेस जस्तो फेलोसिप पाउनु पाएका छौँ होइन, जहाँ त्यहाँ शिक्षा सिकाइँदछ होइन, डक्ट्रिन सिकाइँदछ होइन। त्यसपछि भनौँ न तपाईँहरूको लागि धन्यवादी हुँदछु म होइन, विश्वासी जनहरूको लागि। भन्न खोजेको चाहिँ हामी भनौँ न धन्यवादी हुन आवश्यक छ होइन। अनि मैले भन्न खोजेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको एउटा विश्वासयोग्य विश्वासी हुनु पनि त्यत्तिकै नै एउटा आत्मिकी वरदान हो होइन। हामीले यसरी पनि हेर्दछौँ, हामीको पास्टरलाई हेर्दछौँ, एल्डरलाई, लिडरलाई, हामी त्यसको लागि पनि धन्यवादी छौँ परमेश्वरलाई होइन। हामीलाई यस्तो पास्टर दिनुभएको छ होइन, पास्टर राजन जस्तो, पास्टर गणेश जस्तो, लभ अङ्कल जस्तो होइन, हामी पास्टर रूपक जस्तो, हामीलाई यस्तो पास्टर पनि दिनुभएको छ। तर साथसाथै हामीसँग हाम्रो मण्डलीमा हेऱ्यौँ भने शनिबार आउने घरेलु सङ्गति एउटा विश्वासयोग्य विश्वासीहरू पनि हामी त्यहाँनिर देख्न सक्दछौँ होइन। कति परिवार असनको परिवार देख्न सक्दछौँ होइन।
अरू भनौँ न विभिन्न हामीले नाम धेरै नै छ होइन। त्यही भएर चाहिँ हामी त्यसमा पनि म चाहिँ भन्नु चाहिँ आत्मिकी वरदान भन्दैमा चाहिँ हामी एकैचोटि चाहिँ भनौँ न परमेश्वरको बोलावटलाई हेरौँ होइन, परमेश्वरसँगको प्रार्थना, परमेश्वरसँग मेरो लागि परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ, मेरो वरदानलाई कसरी हामी निकाल्न सक्दछौँ होइन, त्यो कुराहरू चाहिँ आवश्यक छ होइन। अनि त्यो कुराहरू चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ होइन, हामी आफैले कहिलेकाहीँ चाहिँ ढकाल्छौँ होइन, परमेश्वरले रोक्नु पनि हुन्छ, ढोका पनि बन्द गर्नुहुन्छ होइन। अनि यो कुरा चाहिँ हामी प्रार्थना र शिक्षा र बाइबलद्वारा चाहिँ हामी छुट्याउन सक्दछौँ होइन। मेरो वरदान के हो, अहिले भने चाहिँ परमेश्वर तिम्रो वरदान यो हो, यो गर भनेर भन्नु हुँदैन। जब हामी बाइबलमा हुर्किन्छौँ, जब शिक्षा सिक्छौँ, हामीलाई त्यो बोलावट हामीले बुझ्दछौँ है, प्रार्थनासहित होइन। त्यही भएर आत्मिक वरदान चाहिँ प्रयोग गर्ने हुन एकदमै आवश्यक छ मण्डलीमा है। यो तिनवटा सेवकाई चाहिँ हरेक मण्डलीमा हुन आवश्यक छ होइन, सुसमाचार, मिसनरी पठाउने र आत्मिकी दान वरदानहरू है। अनि अर्को भनेको चाहिँ सङ्गठन भनेर भनिएको छ होइन। सङ्गठन जब एउटा नयाँ मण्डली स्थापना हुन्छ, मण्डलीको सेवकाईको रेखदेख गर्न अगुवाहरू नियुक्त गरिन्छ होइन, तीतस 1:5 होइन। जब चाहिँ कुनै पनि मण्डली स्थापना हुँदछ, यो चर्च प्लान्टिङको कुरा आउँछ यसमा फेरि होइन, त्यहाँनिर भेला जम्मा हुँदछ, त्यहाँनिर भनौँ न सुरुमा धेरै समस्याहरू हुँदछ होइन, त्यसमा चाहिँ प्रार्थनासहित एउटा दिने कुरामा दिने अनि सहयोग गर्ने कुरामा सहयोग गर्ने कुराहरूबाट चाहिँ एउटा चाहिँ मण्डलीलाई हुर्काउने होइन, मण्डलीको सेवकाईलाई चाहिँ रेखदेख गर्ने चाहिँ एउटा अगुवा चाहिँ त्यहाँनिर हुन आवश्यक छ होइन। चाहे मैले भन्नु चारै पाँचैजनाको मण्डली होस् होइन, परमेश्वरलाई त्यो मण्डली पनि ठुलो मण्डली हो होइन। अनि यहाँ कुनै पनि ठुलो सानो मण्डली, हामी सबै येशू ख्रीष्टको शरीरको अङ्गहरू हौँ होइन। त्यही भएर त्यहाँनिर एउटा रेखदेख गर्ने चाहिँ नियुक्त गर्न आवश्यक छ एउटा स्थानीय मण्डलीले भनौँ न। भोलि कहीँनिर एउटा नयाँ सङ्गठन सुरु भयो भने, या भनौँ न एउटा सङ्गठन भने मण्डली नै पनि नभनौँ, या कुनै ठाउँमा एउटा सङ्गति, एउटा भनौँ न एउटा के सङ्गति छ भने त्यहाँनिर एउटा चाहिँ अगुवा चाहिँ त्यहाँनिर चाहिँ नियुक्त गर्नु आवश्यक छ। त्यो चाहिँ शिक्षाको लागि होइन, एउटा सङ्गति होस्, एउटा सङ्गठन, एउटा भेला जम्मामा। अनि यहाँनिर अर्को भनेको चाहिँ हामीले चाहिँ मण्डलीमा गरिने दुईटा विधिहरूको कुराहरू हामीले यहाँनिर पाउन सक्दछौँ होइन। विधिहरू एउटा भनेको चाहिँ बप्तिस्मा अनि एउटा भनेको चाहिँ प्रभु भोज है। बप्तिस्मामा हामीले प्रेरित 2:41 हेऱ्यौँ भने बप्तिस्माको बारेमा देख्न सक्दछौँ भने पहिलो कोरिन्थी 11:23-24 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर प्रभु भोजको कुरा चाहिँ देख्न सक्दछौँ होइन। अनि यो कुरा अहिले पनि हामी हरेक मण्डलीमा अभ्यास गर्दछौँ होइन। धेरै जसो मण्डलीहरूमा चाहिँ हामीले यो अभ्यास गर्न गरिराखेका छौँ होइन। पहिले प्रभु भोज हेरौँ होइन। येशू ख्रीष्ट आफू क्रुसमा टाँगिनुभन्दा अघिल्लो रात आफ्ना चेलाहरूसँग प्रभु भोजमा स्थापना गर्नुभयो। अब उहाँ नआउन्जेलसम्म यसलाई निरन्तर अभ्यास गर्न आज्ञा दिनुभएको छ होइन। यो चाहिँ मत्ती 26:29 र पहिलो कोरिन्थी 11:23 र 24। यो चाहिँ येशू ख्रीष्टले हामीलाई गर्नुभएको बलिदानको एउटा सम्झना हो होइन। यसले हामीले मुक्ति पाउँछौँ होइन, पाउँदैनौँ होइन। यो भनेर चाहिँ एउटा चाहिँ यो चाहिँ हामीले चाहिँ परमेश्वरको बलिदान, परमेश्वरले हामीलाई क्रुसमा हाम्रो लागि बगाउनु भएको रगतको सम्झनाको निम्ति हरेक मण्डलीले अभ्यास गर्छ। अनि यो परमेश्वरले येशू ख्रीष्टको हामी विश्वासी भएपछि हामी परमेश्वरको आज्ञा मान्दछौँ होइन, हामी बाइबलमा भएको आज्ञाहरू मान्दछौँ होइन। तर अब हामीले यो अभ्यास गरेनौँ भने हामीले मुक्ति पाएका छौँ, मुक्ति पाएका छौँ है। मुक्ति यो गर्दैमा मुक्ति पाउने नपाउने होइन होइन। कोही मान्छेले चाहिँ मुक्ति पाएको मानिसले प्रभु भोज लिनु पर्दछ, किनभने हामी विश्वासी हौँ, हामी परमेश्वरले दिनुभएको आज्ञाको पालना गर्दछौँ, त्यही भएर हामी प्रभु भोज लिँदछौँ। र परमेश्वरको सम्झना, येशू ख्रीष्टले बगाउनु भएको त्यो सम्झना, जुन क्रुसमा रगत बगाउनु भएको त्यो सम्झनाको निम्ति लिँदछौँ होइन। प्रभु भोज गर्दै मुक्ति पाउने होइन होइन। यो कुरा हामीले बुझ्न आवश्यक छ होइन। अनि यो महत्त्वपूर्ण पनि छ। हामी धेरै कुराहरू हामी कहिलेकाहीँ हामी जब जिउँदछौँ, हामी मण्डली हामीले एक दिन एक हप्तामा एक दिन आएनौँ भने अर्को हप्ता अझै आउन मन लाग्दैन होइन। तर मैले भन्नु खोजेको चाहिँ यो कुराहरूले चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ हामीले आफूलाई पुस या अभ्यासमा हामी जब यो संसारमा हुँदछौँ हामी अगाडि बढ्नु पनि त्यत्तिकै आवश्यक छ होइन। अनि जब चाहिँ हामी सम्झिन्छौँ येशू ख्रीष्टले हामीले मुक्ति पाएको कुराहरू होइन, कति आनन्दको कुराहरू होइन। कहिलेकाहीँ हामी बिर्सिँदैनौँ, तर कहिलेकाहीँ हाम्रो दिमागबाट होइन संसारको कुराहरूले भरिँदछ होइन। तर अब हामीले सम्झ्यौँ भने होइन, येशू ख्रीष्टले जुन चाहिँ हाम्रो लागि गर्नुभएको कार्य सम्झ्यौँ भने होइन, हामी धेरै कुराहरूमा आत्मिक रूपमा अगाडि बढ्न सक्दछौँ होइन। अनि हामी किन चाहिँ अहिले एक छौँ भनेको चाहिँ त्यही कारणले हो नि त। हाम्रो महत्त्व जुन चाहिँ हाम्रो कारण नै त्यही हो होइन, येशू ख्रीष्टको कारण, त्यसकै सम्झनालाई चाहिँ हामी गर्न आवश्यक छ होइन। अनि अर्को भनेको बप्तिस्माको कुरा होइन, मत्ती 28:19 हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ है। यो पनि बप्तिस्मा पनि प्रभुको आज्ञा हो है, यो पनि आज्ञा हो। बप्तिस्मा उनीहरूको लागि हो होइन, जसले चाहिँ नयाँ जन्म पाएको छ होइन, जसले चाहिँ नयाँ गरी जन्मिएको छ, जो चाहिँ हामी होइन। जब चाहिँ हामी मुक्ति पाउँदछौँ भने हामी चाहिँ एउटा चिन्हको रूपमा चाहिँ हामी चाहिँ बप्तिस्मा लिँदछौँ होइन। फेरि बप्तिस्माले मुक्ति दिँदछ होइन, होइन। हामी मुक्ति पाएपछि एउटा चिन्हको रूपमा चाहिँ परमेश्वरले दिनुभएको एउटा आज्ञा हो, जसलाई चाहिँ हामीले पालना गर्दछौँ होइन। प्रेरित 2:47, रोमी 6:4 र 5 देख्न सक्दछौँ होइन। जस्तो अब बप्तिस्मा गर्नाले गरे, अब जस्तै मुक्ति पाइसकेका हुन्छौँ होइन, मुक्ति पाउनु भनेको हामी चाहिँ स्वर्गको नागरिक भइसकेका हुन्छौँ होइन। बप्तिस्मा गर्दैमा या नगर्दैमा चाहिँ हामी स्वर्ग नजाने होइन, या हाम्रो मुक्ति गुम्ने कुरा चाहिँ होइन होइन। त्यही फेरि हामी चाहिँ परमेश्वरलाई हामी प्रेम गर्दछौँ, परमेश्वरलाई हामी आदर गर्दछौँ, त्यही भएर परमेश्वरको आज्ञाहरू चाहिँ हामी पालना गर्दछौँ होइन। यो पनि महत्त्वपूर्ण कुरा हो नि होइन। बप्तिस्मा पनि हामीहरू भनौँ त हामी सम्झनाको एउटा चिन्हको रूपमा चाहिँ येशू ख्रीष्टसँग चाहिँ हामी टाँगिँदछौँ होइन, अनि गाडिँदछौँ र फेरि बौरी उठ्दछौँ होइन, येशू ख्रीष्टसँगै होइन। यो गर्न हामी एउटा मुक्ति पाएका छौँ भने होइन, परमेश्वरको यो कुराको आज्ञा पालना गर्नु त एउटा अवसरको कुरा हो नि त होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ बप्तिस्मालाई पनि महत्त्वपूर्ण आज्ञा पनि दिनुभएको चाहिँ हो होइन। यसलाई चाहिँ हामीले ग्रिकमा हेऱ्यो भने ब्याप्टिजो भनेर चाहिँ हामीले हेर्न सक्दछौँ होइन। सो उस्तै छ शब्द BAPTIZO है, BAPTIZO होइन। जसको यसले चाहिँ चिन्हको रूपमा जनाउँदछ होइन। जसरी पुरानो यसको अर्थ, यसको चाहिँ उदाहरणको रूपमा चाहिँ यसलाई चाहिँ के गरिन्थ्यो भने कुनै पनि कपडालाई चाहिँ पानीमा हालेर चाहिँ निकाल्नलाई चाहिँ जनाउँदथ्यो। जब चाहिँ त्यो रङमा हालिदिन्छ नि, रङमा हालेपछि बिना अर्कै रङ आउँदछ भने चाहिँ त्यो नयाँ भएर आउँदछ, सफा भएर आउँछ। त्यो शब्दलाई चाहिँ जनाउँदछ। र हामी विश्वासीहरू पनि जब नयाँ मुक्ति पाउँदछौँ भने हामी नयाँ, जब हामी नयाँ भएर चाहिँ जन्मिने त्यो चिन्हलाई चाहिँ जनाउँदछ होइन। त्यो भन्दामा चाहिँ बप्तिस्मा पाउँदैमा फेरि मुक्ति पाउने कुरा होइन है। बप्तिस्मा गर्दैमा होइन, मुक्ति पाएपछि गर्दछौँ हामी, बप्तिस्मा लिँदछौँ होइन। लिए पनि नलिए पनि स्वर्ग जानेछौँ, तर हामी यदि येशू ख्रीष्टलाई प्रेम गर्दछौँ, परमेश्वरलाई प्रेम गर्दछौँ भने परमेश्वरको आज्ञा पालना गर्नु पनि हाम्रो लागि यो अवसरको कुरा हो होइन, एउटा भनौँ एउटा आफ्नो कुरा हो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर हेर्न सक्दछौँ होइन। अनि यो कुराहरू अनि अरू कुराहरू भनेको मण्डलीको जस्तै मत्ती 28:18-20 होइन, त्यही एउटा महान आज्ञा पालना गर्नु अनि चेलाहरू बनाउनु होइन। चेलाहरू बनाउनु भनेको ख्रीष्टमा मानिसहरू ल्याउनु होइन। जस्तै हामी यदि भनौँ न हामी एउटा मानिसलाई एउटा चाहिँ भनौँ न एउटा एक वर्ष लगाएर पनि हामीले पास्टर शिवलीले भन्नुहुन्थ्यो होइन, एकजनालेसँग त हामीले चाहिँ एउटा चेलापनमा हुर्काउन सक्दछौँ या एउटा अविश्वासीलाई विश्वासमा लिएर आएर चाहिँ अगाडि बढाउन सक्दछौँ होइन। यो कुराहरू महत्त्वपूर्ण छ होइन। यो चाहिँ हामीले हेऱ्यौँ भने प्रेरित 1:8, मर्कुस 16:15, कलस्सी 1:24 र 27 होइन, इत्यादि अझै छ यसमा पदहरू। अनि ख्रीष्टमा निर्माण गर्नु होइन, ख्रीष्टमा निर्माण गर्नु, आत्मिक रूपमा चाहिँ हुर्काउनु होइन। एफिसी 4:11-16 होइन, प्रेरित 2:42, दोस्रो तिमोथी 3:16 र 17 हेऱ्यौँ भने हामी ख्रीष्टमा लिएर आउँदछौँ र ख्रीष्टमा हुर्काउँदछौँ होइन। एउटा कोही चेलापनमा हुर्काउनु भनेको ख्रीष्टमा लिएर आउनु र येशू ख्रीष्टमा चाहिँ निर्माण गर्नु या बढाउनु होइन। अरू भनेको यसमा पनि भेला गर्नु होइन, हामीले यो हेरिसक्यौँ होइन। सङ्गतिको लागि, आराधनाको लागि, प्रार्थनाको लागि, प्रशंसाको लागि, एकअर्कामा उत्साहको लागि, उत्साह र अर्थीको लागि होइन, यो कुराहरू पनि यत्तिकै महत्त्वपूर्ण छ होइन।
अनि पृथ्वीमा चाहिँ यो संसारमा चाहिँ क्रिस्टको सेवकाई कायम राख्नको लागि हैन, लुका 24:46 देखि 49 सम्म, यूहन्ना 17:13 देखि 26 सम्म हैन, पृथ्वीमा क्रिस्टको सेवकाई कायम राख्नलाई भन्नाले चाहिँ क्रिस्टको सेवा सेवाका तिनवटा कुराहरू हेऱ्यौँ होइन, सेवामा चाहिँ अगाडि बढ्नको लागि हैन। अनि यहाँ एउटा मण्डली एउटा क्रिस्टको जुन चाहिँ क्रिस्टको दुलही भनिएको छ हैन, र दुलहीको रूपमा तयार पार्नको लागि हैन, प्रकाश 19:7 यो भन्नाले चाहिँ एउटाले चाहिँ जब चाहिँ हामी मुक्ति पाएका हुन्छौँ, जब मण्डलीमा हुन्छौँ भने हाम्रो पवित्रताको जीवन पनि कायम राख्न त्यत्तिकै आवश्यक छ हैन। हो, हामी पाप रहित बस्न सक्छौँ, सक्दैनौँ हैन, तर हामी पाप गरिराख्ने होइन हैन। हामी चाहिँ एउटा पवित्रताको, हामी अनुग्रह भनेको के लाइसेन्स टु सिन हो त होइन नि त हैन। हामीले यसलाई हेऱ्यौँ भने पछि हेर्नु छ हैन। तर मैले भन्न खोजेको चाहिँ हामी अनुग्रह पाएको भन्दैमा चाहिँ हामीलाई चाहिँ अनुमति हो त अब पाप गर्नलाई होइन नि त हैन। हामी अनुग्रह पाएछौँ भने चाहिँ झन् हुर्किनको लागि हो आत्मिक रूपमा चाहिँ हैन। हामीले यो कुरा चाहिँ बुझ्न आवश्यक छ। त्यही भएर जब चाहिँ हामी दुलहीको रूपमा चाहिँ तयार पारिएका छौँ भने हाम्रो पवित्रताको जीवन मण्डलीको हैन त्यसमा हुनु आवश्यक छ हैन। हामी हो कहिलेकाहीँ नैतिकता जीवन मात्रै जिउन खोज्दछौँ भने नैतिकता जीवन कहिले पनि आत्मिक जीवनभन्दा माथि हुन सक्दैन हैन। जहिले पनि जब हामी आत्मिक जीवन जिउँदछौँ भने हाम्रो नैतिकता जीवन त्यसमै पर्दछ र नैतिकता जीवन त्यसरी नै हाम्रो असल हुँदछ हैन। त्यही भएर हामी कहिलेकाहीँ चाहिँ नैतिकता जीवन चाहिँ असल बनाउन खोज्छौँ नि, त्यसपछि हाम्रो आत्मिक जीवन झन् बिग्रिँदछ हैन। त्यही भएर हामीले चाहिँ आत्मिक जीवन चाहिँ एकदमै असल तरिकाले या भनौँ न राम्रो तरिकाले आत्मिक जीवनमा चाहिँ हुर्किन आवश्यक छ, जसले गर्दा हाम्रो नैतिकता जीवन आफै असल हुँदछ हैन। अनि यो कुराहरू हामीले हेऱ्यौँ भने देख्न हेर्न यो कुराहरू चाहिँ मण्डलीले गर्ने भनौँ न एउटा सेवकाई, मण्डलीमा गर्ने कार्यहरू, उद्देश्यहरू, मण्डलीको हुनपर्ने कुराहरू है। केही कुराहरू अझै हेरौँ होइन, हामीसँग समय छ। अब यहाँ बाइबलमा चाहिँ मण्डलीलाई चाहिँ के कुराहरूसँग तुलना गरिएको छ होइन, 5-6वटा कुराहरू हेरौँ, कतिवटा चाहिँ यहाँ हेरौँ है त। पहिला हामीले कति कुराहरू चाहिँ हामीले यसलाई हेरि पनि सकेका छौँ है। नम्बर 1 हेऱ्यौँ भने मण्डलीलाई शरीर भनिएको छ होइन। मण्डली एकता र विश्वव्यापकतालाई व्याख्या गर्ने शब्द हो होइन, जुन चाहिँ शरीर भनेर होइन। एकतालाई एउटा व्याख्या एकतालाई गर्दछ अनि विश्वव्यापक जुन चाहिँ हामीले यो दुईटै कुराहरू हामीले हेरिसकेका छौँ होइन। जसरी चाहिँ एउटा शरीर एउटा शिरको अधीनतामा रहँदछ होइन। हाम्रो शिर भएन भने के हुँदछ, हाम्रो शरीर कुनै पनि कामै लाग्दैन होइन। किनभने हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ र हामी शरीरहरू हामी अङ्गहरू हौँ र हामी कसको अधीनतामा छौँ, शिरको अधीनतामा छौँ। एउटा शरीर जसरी शिरको अधीनतामा हुँदछ त्यसरी हामी विश्वासीहरू, हामी मण्डली चाहिँ येशू ख्रीष्टको अधीनतामा चाहिँ छौँ होइन। अनि येशू ख्रीष्टद्वारा चाहिँ हामी एक बनाएका छौँ, येशू ख्रीष्टद्वारा चाहिँ हामी जिउँदछौँ, येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो शरीरको चाहिँ हरेक कुराहरू चाहिँ पुग्दछ होइन। त्यही भएर चाहिँ येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीर हुन्छ र यो कारणले चाहिँ यहाँनिर शरीरको रूपमा चाहिँ प्रयोग गरेको देख्न सक्दछौँ एफिसी 1:22 र 23 र कलस्सी 1:18 होइन। अनि त्यही अनुसारले शरीरमा चाहिँ वरदान र वरदान प्राप्त गर्ने मानिसहरूलाई दिनुहुँदछ होइन येशू ख्रीष्टले चाहिँ होइन, एफिसी 4:12 र 16 होइन। अनि त्यो खुवाउनुहुन्छ होइन, वृद्धि गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, निर्देशन दिनुहुन्छ होइन। यो कुराहरू चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा शरीरलाई गर्नुहुँदछ होइन। अर्को भनेको मण्डलीलाई दुलही भनिएको छ होइन। यहाँनिर हामीले बाइबलमा हेऱ्यौँ मण्डलीलाई दुलही भनेको, यो पनि फेरि हामीले हेरिसक्यौँ होइन। एफिसी 5:23 यो पोइन्टहरू चाहिँ के भन्छ, बाइबलमा चाहिँ कुन कुन शब्द चाहिँ मण्डलीलाई प्रयोग गरेको छ भन्ने शब्दहरू चाहिँ हामी अहिले हेर्दैछौँ होइन। कति कुराहरू हामीले व्याख्या पनि गरिसक्यौँ होइन। अनि यहाँ चाहिँ मण्डलीलाई चाहिँ एउटा दुलहीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ होइन। यसलाई चाहिँ हामीले विवाहको रूपमा हेऱ्यौँ भने पनि हामीले यहाँनिर देख्न सक्दछौँ होइन। जसरी एउटा श्रीमान श्रीमती या दुलही र दुलाको कुरा, श्रीमान श्रीमतीको कुरा हेऱ्यौँ भने त्यहाँनिर उदाहरणको रूपमा त्यहाँनिर हेऱ्यौँ भने पनि जसरी चाहिँ श्रीमती चाहिँ श्रीमानप्रतिको चाहिँ समर्पित भएको कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ नि त होइन। जस्तै हामी दुलहीहरू चाहिँ येशू ख्रीष्टमा चाहिँ मण्डली चाहिँ येशू ख्रीष्टमा समर्पित भएको कुरा देख्न सक्दछौँ र श्रीमानले चाहिँ त्यहाँनिर प्रेमको कुरा हामी त्यहाँनिर बाइबलमा पाउँदछौँ र श्रीमानले गर्नुपर्ने श्रीमतीलाई प्रेमको कुरा, त्यसरी नै येशू ख्रीष्टले चाहिँ आफ्नो दुलहीलाई गर्नुपर्ने प्रेमको कुरा चाहिँ यहाँनिर व्याख्या गर्न सक्दछौँ होइन। अनि यो कुरा हामीले हेऱ्यौँ भने एफिसी 5:3 र 25 हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ है। त्यही भएर यहाँनिर चाहिँ दुलहीको रूपमा पनि हामीले मण्डलीलाई त्यहाँ बाइबलमा भनेको कुरा देख्न सक्दछौँ। अर्को भनेको चाहिँ भवन, बिल्डिङ होइन। यो भन्दैमा चाहिँ फेरि ऊ भवन होइन, के भन्छ अरे यो हाम्रो शारीरिक भवन होइन, कन्स्ट्रक्सन होइन, यो बिल्डिङ होइन, तर चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो कर्नर स्टोन होइन, एउटा कुने ढुङ्गो हुनुहुन्छ र त्यहाँनिर एउटा चट्टान हुनुहुन्छ जहाँ चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँ खम्बाहरू या जगहरू चाहिँ त्यहाँनिर बलियो जग चाहिँ त्यहाँनिर राख्नु भएको छ होइन। एफिसी 2:20 होइन, त्यहाँनिर प्रेरित र भविष्यवक्ताहरूको जगमाथि हरेक विश्वासी जिउँदो पत्थरहरू हुन् भनेर त्यहाँनिर हामीले देख्न सक्दछौँ है। अर्को भनेको मण्डलीलाई बगाल भनिएको छ है। यहाँनिर पहिलो पत्रुस 5:3 हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। अनि यूहन्ना 10:16 देख्न सक्दछौँ होइन। यूहन्ना 10:16 यहाँनिर पनि भेडाहरूको त्यहाँ उदाहरणहरू देख्न सक्दछौँ होइन। हामीमा एउटै गोठालो हुनुहुन्छ होइन, जुन चाहिँ हाम्रो बगाललाई गर्ने भनेको गोठालो हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ होइन। त्यो चाहिँ यहाँनिर मण्डलीलाई बगालको रूपमा पनि त्यहाँ भनेको कुरा देख्न सक्दछौँ होइन। त्यहाँ अझै प्रयोग चाहिँ एउटै बगाल भनिएको छ होइन। एउटै बगाल भन्नाले एउटै मण्डली होइन, जुन चाहिँ येशू ख्रीष्टको शरीर हो होइन। अनि हामी एउटै मण्डली हौँ होइन। जस्तै हामीले पहिलाको यहुदीको कुरा हेऱ्यौँ भने र अन्य जाति हेऱ्यौँ भने पनि अब मण्डली चाहिँ सबैजना चाहिँ एक हुन् होइन, यहुदी पनि अन्य जाति पनि होइन। हामी चाहिँ त्यहाँनिर हेऱ्यौँ भने त्यो कुराहरू पनि पाउन सक्दछौँ। त्यही भएर हामी उहाँका भेडाहरू हौँ होइन, र हामी उहाँको स्वर चिन्दछौँ र हामी उहाँलाई पछ्याउँदछौँ होइन। हामी चाहिँ बगालहरू चाहिँ हामी हाम्रा गोठालोको स्वरहरू चाहिँ सुन्न आवश्यक छ, जुन चाहिँ येशू ख्रीष्टको आवाज सुन्न आवश्यक छ। र हामी येशू ख्रीष्टको जब आवाज सुन्दछौँ भने उहाँलाई पछ्याउँदछौँ होइन, उहाँबाट भाग्ने छैनौँ होइन, टाढा हुने छैनौँ। अनि अर्को भनेको चाहिँ हाँगाहरू भनेर चाहिँ त्यहाँ मण्डलीले त्यो शब्द पनि प्रयोग गरिएको छ होइन, यूहन्ना 15। अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट दाखको बोटको होइन, साँचो दाखको बोट भनेर भनिएको छ होइन। जस्तै हामी मण्डलीहरू चाहिँ हाँगाहरू हौँ होइन। यदि हामी हाँगा कुनै रुखको हाँगा बोटबाट छुट्यो भने के हुँदछ? फल आउँदछ? आउँदैन नि त होइन। कुनै पनि केही पनि फल फल्दैन होइन। त्यसरी नै येशू ख्रीष्ट चाहिँ हाम्रो के भन्छ बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौँ होइन। जब चाहिँ हामी चाहिँ जोडिरहेको छौँ भने चाहिँ बोटसँग हामी त्यहाँबाट फल फलाउन सक्दछौँ होइन। यदि हामीबाट हाँगाबाट छुट्यौँ भने त्यो हाँगा कामै छैन होइन, मरेतुल्य हुँदछ होइन। त्यही भएर हामी जब येशू ख्रीष्टसँग जोडिराख्दछौँ, येशू ख्रीष्टमा हाम्रो येशू ख्रीष्ट हामी येशू ख्रीष्टमा चाहिँ हाम्रो जीवन छ भने हामी येशू ख्रीष्टसँग टाँसिराख्छौँ भने चाहिँ हामीबाट चाहिँ फल फलाउँदछ होइन। त्यही भएर मण्डलीलाई त्यो हाँगाको रूपमा पनि भनिएको छ होइन। जसरी बोटको के भन्छ हाँगाको स्रोत बोट हो, त्यसरी हाम्रो स्रोत येशू ख्रीष्ट हुनुहुन्छ होइन। त्यही भएर हामी चाहिँ उहाँसँग चाहिँ जोडिराख्दछौँ भने यूहन्ना 15:4-5 होइन। जबसम्म हामी त्यहाँनिर बोटसँग टाँसिराख्छौँ भने तबसम्म हामी आफ्नो जीवन पाइराख्दछौँ, फल फलाउँदैछौँ होइन, फलाइराख्नेछौँ होइन। र अर्को भनेको चाहिँ हामीले हेऱ्यौँ भने पुजारी भनेर भनिएको छ होइन। पुरानो करार भन्दा अहिले नयाँ करारमा चाहिँ जब मण्डली सुरु हुन्छ हामी सबैजना राजकीय पुजारीहरू हौँ भनेर भनिएको छ होइन। नयाँ करारमा हेऱ्यौँ भने पहिलो पत्रुस 2:9 होइन, जहाँ चाहिँ पत्रुसले चाहिँ त्यहाँनिर इसाईहरूलाई चाहिँ राजकीय पुजारी भनेर भनिएको छ होइन। हामी सबैजना पुजारी हौँ, हामी सबैजना चाहिँ अब चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्दछौँ, हामी सबैजना चाहिँ हामी परमेश्वरलाई आराधना गर्छौँ, हामी सबैजना चाहिँ परमेश्वरको अगाडि उभिन सक्दछौँ होइन। पुरानो करारमा हेऱ्यौँ भने यो पुजारी र राजाहरू भनेर चाहिँ छुट्टै छुट्टै गरिएको छ नि, त्यो बेला चाहिँ छुट्टै कुरा हुन्छ। अब अहिले हामीले चाहिँ कुनै पनि बलिदान कुनै पनि त्यो ऊहरू गर्नु पर्दैन होइन। हामी चाहिँ एज ए पुजारी, हामी राजकीय पुजारी हौँ होइन, र हामी चाहिँ परमेश्वरसँग चाहिँ आफै जान सक्दछौँ, कुनै पनि माध्यम चाहिँदैन होइन। त्यो कुरा पनि हामीले हेऱ्यौँ भने चाहिँ हेर्न, त्यो कुरा पनि बुझ्न आवश्यक छ है। एउटा अन्तिम कुरा हामी हेर्नेछौँ अनि सिद्धाउँछौँ है त। हामीले हेऱ्यो भने होइन, अब अलिकति रिभिजन जस्तो पनि हुन्छ होइन। जब चाहिँ एउटा स्थानीय मण्डलीमा चाहिँ हामीले हेऱ्यो भने त्यहाँनिर हामीलाई अगुवाको पनि त्यतिकै आवश्यक छ, एउटा पास्टरको, एउटा टिचरको, एउटा विश्वासी योग्य विश्वासीहरूको होइन। तर हामी सबैजना महत्त्वपूर्ण कुरा हेऱ्यो भने चाहिँ त्यहाँनिर सबैभन्दा चाहिँ हामीले शिरलाई चाहिँ त्यहाँनिर चाहिँ बिर्सिनु हुँदैन। जबसम्म त्यो हाम्रो येशू ख्रीष्ट हामीले शिर भनेर चाहिँ हामीले त्यहाँ बुझ्दैनौँ भने त्यो मण्डली चाहिँ मरेतुल्य हुँदछ होइन। जसरी हाँगा बोटसँग जोडिँदछ होइन, जसरी शरीर शिरसँग जोडिँदछ भने यदि येशू ख्रीष्टलाई हामीले मण्डलीमा, मण्डली येशू ख्रीष्ट केन्द्रित भएन भने त्यो मण्डली मण्डली होइन होइन। त्यही भएर चाहिँ हामीले यो कुरा चाहिँ बुझ्न आवश्यक छ होइन। अनि हामीले पुरानो पुस्तकहरूमा पनि हेऱ्यौँ भने होइन, विभिन्न मण्डलीहरू सबै चाहिँ येशू केन्द्रित मण्डलीहरू पनि थिए होइन। त्यहाँनिर विभिन्न त्यहाँनिर सतावट या विभिन्न समस्याहरू आएको कुराहरू पनि देख्न सक्दछौँ होइन सुरुवाती मण्डलीहरूमा होइन। यो हामीले अरू कक्षामा हामीले यो कुराहरू हेर्दछौँ होइन। अन्तिममा चाहिँ हाम्रो भनौँ न मण्डलीको प्रशासन भनेर अलिकति हेरौँ होइन। मण्डलीको प्रशासन भनेको चाहिँ जस्तो विशेष गरी चाहिँ हाम्रो ग्रेटर ग्रेस फेलोसिपले चाहिँ के गर्दछ भने होइन, जस्तै एउटा मण्डलीमा हामीले उद्देश्यहरू हेऱ्यौँ है, जस्तै एउटा सेवकाई गर्नुपर्ने, एउटा पास्टर योग्यको नियन्त्रणमा हुनुपर्ने, या पास्टर योग्य पास्टर टिचर के अरे पास्टर अगुवा भनौँ न हुनुपर्ने कुराहरू। हामीले चाहिँ एउटा मण्डली चाहिँ जिजिएफले भनौँ न यो ग्रेटर ग्रेस फेलोसिप हाम्रो भनौँ जुन चाहिँ हामी जसको कभरिङमा छौँ होइन, भनेपछि जस्तै अब हामी पनि चाहिँ नम्बर वान कुरा भनेको चाहिँ सेल्फ गभर्निङ हुनुपर्छ हरेक मण्डली होइन। सेल्फ गभर्निङ भने चाहिँ स्वशासित हुनुपर्छ होइन। सेल्फ गभर्निङ भन्नाले त्यहाँकै स्थानीय पास्टर र शिक्षकद्वारा र लिडरद्वारा चाहिँ अगुवाई गरिने मण्डली होइन, त्यो कुरा चाहिँ हुनुपर्दछ होइन, सेल्फ गभर्निङ होइन। त्यो भन्दामा फेरि हामी कभरिङ बाहिर बस्ने पनि होइन होइन, छत्र छाया भन्छौँ होइन हामी। जस्तै हाम्रो अगुवा पास्टरहरूलाई कुनै समस्या किनै आयो भने उहाँहरूले कसलाई जानुहुन्छ, उहाँ कभरिङमा जानुहुन्छ होइन। बाल्टिमोरको चर्च छ होइन, हामी जुन चाहिँ हाम्रो होम बेस चर्च भन्छौँ होइन, त्यहाँको पास्टर स्यालर हुनुहुन्छ होइन, उहाँसँग सोध्नुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्छ। तर उहाँ त्यो मण्डलीले चाहिँ यो मण्डलीलाई चाहिँ नियन्त्रित चाहिँ गर्नु हुँदैन होइन। त्यही भएर चाहिँ सेल्फ गभर्निङ चाहिँ त्यो भन्छ होइन, स्वशासित होइन। यो मण्डली आफै चल्छ होइन, यहाँको पास्टरले चलाइराख्नु भएको छ। चल्ने भन्नाले चाहिँ परमेश्वरले चलाउनुहुन्छ, येशू ख्रीष्टले चलाउनुहुन्छ, येशू ख्रीष्ट शिर हुनुहुन्छ, तर चाहिँ एउटा स्वशासित मण्डली हुनुहुन्छ होइन। व्यवहार प्रशासनको कुरा गर्दैछौँ होइन यहाँनिर। हो, त्यो भन्दामा चाहिँ कभरिङमा नबस्नु चाहिँ होइन। हाम्रो कभरिङ के छ, बाल्टिमोर चर्च हुन्छ होइन, इन्डियाको मुम्बईको चर्च हुनसक्छ होइन, त्यो कुराहरू होइन। अनि अर्को भनेको चाहिँ सेल्फ सपोर्टिङ होइन, आफै सहायता गरिएको मण्डली हुनु आवश्यक छ होइन। अब सुरुवाती मण्डलीहरू गाह्रो हुनसक्छ होइन, जस्तै अब हामीले एउटा कुनै मण्डली स्थापना गर्दैछौँ भने यहाँबाट हामी त्यहाँनिर सुरुवाती मण्डली गाह्रो हुँदछ होइन, त्यहाँनिर चाहे आर्थिक रूपले गाह्रो हुँदछ होइन, विभिन्न कुराले गाह्रो हुँदछ होइन। त्यो बेला पास्टरले एउटा भनौँ न एउटा आफ्नो काम गर्दै या पार्ट टाइम जब गर्न सक्दछ, त्यसरी सेवकाई गर्न सक्दछ होइन। बिस्तारै अब त्यो मण्डलीले चाहिँ भन्न खोज्छ, मण्डलीले चाहिँ एउटा पास्टरलाई चाहिँ सहयोग गर्न चाहिँ आवश्यक छ होइन, पास्टरलाई या आर्थिक रूपमा त्यो गर्न चाहिँ आवश्यक छ होइन। सेल्फ सपोर्टिङ होइन, सो आफै सहायता भएको मण्डली चाहिँ हुनु आवश्यक छ होइन। यो चाहिँ हाम्रो चाहिँ जिजिएफको प्रशासनको कुराहरू है यो। अनि अर्को भनेको चाहिँ हरेक मण्डलीमा चाहिँ आफैले आफ्नो मण्डली चाहिँ लिडरहरू तयार गर्नुपर्छ र जसले गएर अरू मण्डलीहरूको स्थापना गर्न सक्छ होइन। जसको अर्थ चाहिँ हामी जस्तै यहाँ अहिले हामी पेप्सी कोलाको उदाहरण दियौँ होइन, हामी यहीँ छौँ, यहाँनिर चाहिँ हामीले भनौँ न हामीले हरेक वर्ष कति मिसनरीहरूलाई तयार गर्दछौँ होइन, यहाँबाट पठाउँदछौँ होइन, र त्यहाँनिर चाहिँ एउटा मण्डली स्थापना हुँदाखेरि त्यहाँनिर चाहिँ त्यहाँ सहयोग पुग्दछ होइन, त्यहाँनिर शिक्षाको कुराको सेवकाईको कुराहरूमा चाहिँ त्यहाँनिर सहयोग पुग्दछ होइन। अनि यो तिनवटा कुराहरू चाहिँ हाम्रो भनौँ जिजिएफ होइन, ग्रेटर ग्रेस फेलोसिप भनौँ न ले चाहिँ एउटा महत्त्वपूर्ण यसो प्रशासन चाहिँ यसरी चल्दछ एउटा मण्डलीमा भन्ने, मण्डली चाहिँ यस्तो हुनुपर्छ प्रशासनिक रूपले भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ है।
हुन्छ, यहीँ राखौँ कक्षा होइन। केही कुराहरू छैन, बुझिनु भएको छैन, के भन्नुहुन्छ भने हामी फेरि पछि हेर्नेछौँ। हुन्छ, प्रार्थना गरेर अन्त्य गरौँ है त। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो कक्षाको लागि, यो समयको लागि, जुन जति पनि हामीले सिकेका छौँ, जति कुरा पनि हामी हुर्किन सकेका छौँ, परमेश्वर तपाईँलाई धन्यवाद दिन सकेका छौँ। बाँकीको दिन, बाँकीको समय हामी घर जानेछौँ या काममा जानेछौँ र सबै मण्डलीको पास्टर लिडरहरूलाई तपाईँले आशिष दिनुभएको होस् र आफ्नो व्यक्तिगत, आफ्नो परिवारदेखि आफ्नो व्यक्तिगत जीवनमा पनि तपाईँले सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय, बाँकी दिन तपाईँको हातमा राख्दै माग्छौँ परमेश्वर पिताको नाममा, आमेन।